नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्युज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको त्यस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्युजको विषय यो छ।
चिकित्सा शिक्षा र सेवामा सुधार हुनुपर्ने माग गर्दै आमरण अनसन बसेका डाक्टर गोविन्द केसीले छैठौं पटकको आमरण अनसन चौधौं दिनमा आएर तोडेका छन्। शनिबार मध्यरातमा सरकार र डाक्टर केसीबीच 11 बुँदे सम्झौता भएपछि उनले चौधौं दिन आइतबार औपचारिक रूपमा आमरण अनसन तोडेका हुन्। टिचिङ अस्पताल परिसरमा माथिल्लो डोल्पावासी फुर्बा डोल्फू र 18 महिनाकी बालिका सुबानी उप्रेतीले जुस खुवाएर डाक्टर केसीको आमरण अनसन तोडाएका थिए। अनसन तोडेपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफ्नो व्यक्तिगत जितको रूपमा नभई 3 करोड नेपालीको जितको रूपमा लिएको बताए।
11 बुँदे चाहिँ उसमा चाहिँ हस्ताक्षर भयो, सम्झौतामा हिजो राति हस्ताक्षर भयो। त्यसपछि चाहिँ मैले यो आजको दिन चाहिँ देशमा चाहिँ शान्ति र सद्भाव कायम होस् भन्नको लागि यो एक दिन चाहिँ मैले आमरण अनसन गरेको हुँ। 14औं दिन चाहिँ मैले त्यसलाई डेडिकेट गरेको हुँ। र अब आज जो के अरे जसले मलाई के अरे जुस पिलाउनु भयो, पहिला चाहिँ के अरे सुबानी, पहिला सुबानी, यो सुबानी भनेको सुबानी र सुबानी जस्तै लाखौँ बालबालिकाहरू हाम्रो भविष्य हो र देशको भविष्य हो। र चाहिँ हामीले अहिले जे गर्छौँ, जे जति मेहनत गर्छौँ, जति सङ्घर्ष गर्छौँ, उनीहरूको लागि गर्ने हो। त्यसपछि मात्र यो देश चाहिँ उन्नत र समृद्ध हुनसक्छ, नत्र हुन सक्दैन। अनि जस्तो फुर्बा लामाजी उहाँबाट आउनुभयो डोल्पा, उहाँको घर मुकोट हो, मुकोट डोल्पा, अप्पर डोल्पा। सदरमुकाम आउनलाई 4 दिन लाग्छ, सदरमुकाम आउनलाई 4 दिन लाग्छ उहाँको। अनि त्यो ठाउँ के छ भनेदेखि मरुभूमि जस्तो छ, मरुभूमि जस्तो छ। र उहाँहरूको चाहिँ जीवन चाहिँ एकदमै कठिन छ। न त्यहाँ चाहिँ स्टेटको आँखा पुगेको छ, न हेल्थ पोस्ट छ, न स्कुलहरू छन्, न केही छन्। 5 महिना चाहिँ हिउँ परेको बेलामा चाहिँ पोखरा अथवा काठमाडौँ आएर बस्नुपर्ने हुन्छ। र उहाँ आउनुभएको चाहिँ के छ भने उहाँको छोरालाई उपचार गराउन आउनुभएको हो। 9-10 वर्षको छोरा आउँदैछ, उहाँबाट आउँदैछन्, सायद यहीँ हामीले नै उपचार गर्छौँ होला। अब भनिसकेपछि हेर्नुहोस्, 4 दिन लाएर के अरे सदरमुकाम आउनुपर्छ, सदरमुकामबाट नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ। जुन ठाउँका मान्छे चाहिँ गरिब छन्, अशिक्षित छन्, रोग व्याधिले ग्रसित छन्, त्यहाँका त्यो ठाउँमा चाहिँ कुनै पनि ठुल्ठुला स्वास्थ्य संस्था, मेडिकल कलेजहरू छैनन्। भनिसकेपछि उहाँ एउटा हामीले जुन के अरे अभियान चलाएका छौँ, त्यो अभियान के को लागि त भन्दाखेरि एउटा उहाँहरूको जस्तो के अरे जुन कठिनाइ छ त्यो कम गर्नको लागि हो। अब जस्तो भनौँ उहाँको चाहिँ के छ भनेदेखि के अरे केही वर्षमा सायद मलाई लाग्छ यो कार्यान्वयन भइसकेपछि 4-5 वर्षमा सदरमुकामको अस्पतालमा चाहिँ विशेषज्ञ डाक्टरहरू पुग्छन्। त्यसपछि त्यो जिल्लामा पनि विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध हुन्छ। त्यसपछि त्यहाँको स्वास्थ्य सेवामा चाहिँ के अरे राम्रो सुधार हुन्छ। अनि सो अब यस्तो के अरे कष्टमय जीवन के अरे बिताउनु भयो छ उहाँहरूका बासिन्दाहरूले, तैपनि चाहिँ उहाँ मेहनती हुनुहुन्छ है, अनि हँसिलो मुख हुनुहुन्छ। र उहाँहरूको लागि उहाँहरूको सम्मानमा एकपल्ट ताली पड्काइदिनु होला प्लिज।
मेडिकल कलेजहरू सहर केन्द्रित र गुणस्तरहीन शिक्षा दिइरहेकाले आफू लड्नु परेको उनको तर्क थियो।
यो जित भनौँ भनेदेखि यो हाम्रो कसैको जित अथवा हार होइन, यो 3 करोड नेपालीको जित हो। अब के हुन्छ भनेदेखि यो माथेमा आयोगको चाहिँ के अरे प्रतिवेदन कार्यान्वयन भयो भनेदेखि गाउँ गाउँमा गुणस्तरीय स्वास्थ्य सेवा को पहुँच हुन्छ, पुग्छ, घर घरमा पुग्छ। र चाहिँ के छ गुणस्तरीय विद्यार्थीहरूको, सबै प्रकारका विद्यार्थीहरूको चाहिँ गुणस्तरीय शिक्षामा समान पहुँच हुन्छ है। अब अहिलेसम्म चाहिँ के छ भनेदेखि सहरमा मात्रै आधारभूत स्वास्थ्य सेवा उपलब्ध छ, सहरभन्दा बाहिर गयो भनेदेखि साधारण स्वास्थ्य सेवा पनि उपलब्ध छैन। हेर्नुहोस्, सहरको जनसङ्ख्या 20% हो, चाहिँ ग्रामीण भागको जनसङ्ख्या 80% हो। 80% त नभन्नु, 75% चाहिँ के अरे आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित छन्। हेर्नुहोस्, आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित छन्। प्रत्येक वर्ष त्यो ठाउँमा प्रत्येक वर्ष ग्रामीण भागमा 24,000 बालबालिका, 5 वर्ष मुनिको बालबालिकाहरू चाहिँ साधारण उपचार नपाएर मृत्यु हुन्छ। प्रत्येक 4 घन्टामा एकजना गर्भवती आमाको उपचार नपाएर मृत्यु हुन्छ। त्यस्तै हजारौँ मान्छेहरूको चाहिँ अब के अरे साधारण रोगबाट चाहिँ के अरे मृत्यु हुन्छ। र त्यहाँ ठुलो स्वास्थ्य संस्था पनि छैनन् र मेडिकल कलेज तथाकथित मेडिकल कलेजहरू पनि छैनन्। जति छन् सबै सहरमा केन्द्रित छन्। मान्छे आखिर ग्रामीण भेगमा बस्ने पनि त नेपाली हुन् नि, होइन र?
त्यस्तै आमरण अनसन तोडाउन पुगेका सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले सहमतिको कार्यान्वयन सबैको दायित्व भएको बताएका छन्।
स्वास्थ्य सेवालाई सुदृढ सक्षम बनाएर यसलाई अलि बढी विकेन्द्रित गर्न सक्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो हामी सबैको साझा दायित्व हो र यसका सरकारवाला सबैले कार्यान्वयन गरेर कमसेकम जनतालाई स्वास्थ्य सेवा सुलभ दिनेमा चाहिँ सहयोग पुर्याउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
व्याप्त विकृति विसङ्गतिको अन्त्य गर्नलाई म प्राध्यापक डाक्टर गोविन्द केसीले चलाएको अभियानको म त्यो दिनसँग जोड्न चाहन्छु र जसरी कृष्णाष्टमीको मध्यरातमा यो मेडिकल क्षेत्रमा कंसको विनाश गर्नलाई कृष्णको उत्पत्ति भयो, जन्म भयो, त्यस्तै नै हाम्रो गोविन्द केसी त्यस्तै मेडिकल क्षेत्रमा मेडिकल शिक्षा तथा मेडिकल सेवामा भएको विकृति विसङ्गतिलाई अन्त्य गर्नलाई जुन जमर्को गर्नुभएको छ, गोविन्द केसीलाई जससँग दैवी शक्ति हुन्छ छ, उहाँलाई हामी सादर नमस्कार तथा स्यालुट गर्न चाहन्छौँ। र हामीले यसपालि तीन किसिमको मागहरू, इस्युहरूलाई सम्बोधन गरेका छौँ, जसमध्ये एउटा प्रक्रियागत मेडिकल सिस्टमलाई पोजिटिभ चेन्ज ल्याउने हिसाबले गरेका छौँ, जसमध्ये माथेमा आयोग बहुतै महत्त्वपूर्ण विषय हो, जसको प्रतिवेदनले गर्दाखेरि नेपालमा मेडिकल एजुकेसन तथा हेल्थ सर्भिसमा आमूल परिवर्तन आउँछ भन्ने हाम्रो विश्वास छ।
सहमतिपछि टिचिङ अस्पताल पूर्ण रूपमा सञ्चालनमा आएको छ। शिक्षण अस्पतालमा शनिबार मध्यरात भएको सहमति अनुसार उनले आइतबार अनसन तोडेका हुन्। चिकित्सा क्षेत्र र सेवासँग सम्बन्धित उस्तै खाले माग राख्दै डाक्टर केसीले यसअघि 5 पटक आमरण अनसन बसिसकेका छन्। सहमतिको बुँदाहरूमा माथेमा आयोगको प्रतिवेदन लागू गर्ने, जस अन्तर्गत लगत्तै मन्त्रीपरिषद बैठकले चिकित्सा शिक्षा सम्बन्धी निर्णय सहजीकरण र अनुगमन आयोगले गर्ने र चिकित्सा सेवा सम्बन्धी नीति तयार पारी 3 महिनाभित्र संसदमा पेश गर्ने, काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज, डेन्टल र नर्सिङका लागि मनसाय पत्र नवीकरण नगर्ने, एमबीबीएस कार्यक्रम यस वर्ष 135, अर्को वर्ष 115 र तेस्रो वर्षदेखि 100 सिट गर्ने, एमबीबीएस शुल्क अधिकतम 35 लाख, स्नातकोत्तर तहमा 23 लाख। नम्बर 2, सम्बन्धन, भर्ना, नियुक्ति लगायत छानबिनका लागि न्यायिक आयोग गठन गर्ने। नम्बर 3, विश्वविद्यालय र चिकित्सा सम्बन्धी विभिन्न निकायका पदाधिकारीहरू नियुक्तिका लागि गैर राजनैतिक विज्ञ संयोजक बनाउने। नम्बर 4, चिकित्सा शिक्षाको स्नातकोत्तर निशुल्क गर्ने। नम्बर 5, जानकी मेडिकल कलेजका विद्यार्थीको व्यवस्थापन गर्ने। नम्बर 6, चिकित्साको स्नातक तहमा 50% सिट निशुल्क वा पूर्ण छात्रवृत्तिमा हुने र यो संख्या क्रमशः 75% पुर्याउने। नम्बर 7, देवदह मेडिकल कलेजसँगै विराट मेडिकल कलेजमाथि पनि छानबिन गर्ने। नम्बर 8, चिकित्सा विश्वविद्यालयको प्रक्रिया अगाडि नबढाउने। नम्बर 9, सरकारी र निजी मेडिकल कलेजको अनुपात क्रमशः 1.3 पुर्याउने। नम्बर 10, काठमाडौँ विश्वविद्यालयको सिनेटमा प्राध्यापकहरूको आधिकारिक प्रतिनिधित्वको व्यवस्था गर्ने। नम्बर 11, माथिमा प्रतिवेदनका बुँदाहरूमध्ये यसमा उल्लेख भएका बुँदाहरूबारे यसै अनुसार हुने, बाँकी बुँदामा मन्त्री परिषदबाट स्वीकृत कार्ययोजना अनुसार हुने। यिनै विषयमा सहमति भएपछि डाक्टर केसी आमरण अनसन तोड्न राजी भएका हुन् र उनको अनसन तोडिएपछि उनका समर्थकहरू निकै खुसी भएका छन्। अस्पताल परिसरमा भेटिएका सर्वसाधारणहरू पनि खुसी व्यक्त गर्दै थिए।
जुन यो मेडिकल सेक्टरमा चाहिँ एउटा माथेमा प्रतिवेदन भनेर जसलाई कोसे ढुङ्गाको रूपमा लिइन्थ्यो, त्यो चाहिँ सरकारले म कार्यान्वयन गर्छु भनेर एउटा प्रतिबद्धता जनाएको छ र भोलिबाटै कार्यान्वयन गर्न सकिने कुराहरू चाहिँ तुरुन्तै मन्त्री परिषदबाट अनुमोदन गर्ने जुन निर्णय गरेको छ त्यो चाहिँ अत्यन्तै सकारात्मक छ र त्यो चाहिँ हुबहु कार्यान्वयन भएको अवस्थामा मेडिकल सेक्टरमा चाहिँ एउटा नयाँ आयाम आउने सम्भावना म देख्दछु। पहिला पहिलाको अनसनमा चाहिँ बुँदागत रूपमा सहमति हुन्थ्यो, यो गर्ने त्यो गर्ने भन्दा यसपालि चाहिँ एउटा प्रष्ट रूपमा माथिमा प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने जुन एउटा बटम लाइन जस्तो थियो त्यो चाहिँ मन्त्री परिषदबाट भोलिकै मन्त्री परिषदबाट जुन कार्यान्वयन गर्ने भन्ने एउटा प्रतिबद्धता भएको छ, यसले पनि चाहिँ म एकदमै सकारात्मक छु। यसपालि चाहिँ हुबहु त्यो कार्यान्वयन हुन्छ, सरकार सम्झौताहरू कार्यान्वयन हुन्छ र एउटा नयाँ आयाम चाहिँ थपिनेछ भन्ने म विश्वस्त।
सहमति एकदमै सकारात्मक भएको छ र सहमति अनुसार कार्यान्वयन भयो भने पहिलाको जस्तो धोका फेरि भएन भने एकदमै चिकित्सा क्षेत्रमा यो एकदमै राम्रो कदम हो, राम्रो सहमति भएको छ। हामी यसमा खुसी लागेको छ। अब सरकारलाई विश्वास गर्नुपर्ने हुन्छ। अब यसपालि पनि सहमति भएको छ र आशा गरौँ सहमति अनुसार कार्यान्वयन होस् होला।
अहिले त सरकारले एउटा प्रतिबद्धता जाहेर गरेकै छ, सरकारले सधैँ प्रतिबद्धता जाहेर गर्ने नै गर्थ्यो, तर यसपालि चाहिँ के छ भनेदेखि सरकारसँग कङ्क्रिट के गर्ने भन्ने कुरा आए, एउटा माथिमा प्रतिवेदनको जुन रिपोर्ट छ त्यो रिपोर्ट सरकारसँगै आएको छ। त्यो हिसाबले आफूले सरकार आफैले कमिटी बनाएको, सरकार आफैले रिपोर्ट बनाउन लगाएको र सरकार आफैले अब सरको अनसनबाट बिना जुन कुरा बिना अनसनले नै गर्न सक्नु पर्थ्यो, सरको अनसनले झन् सरकारलाई त्यो प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्नको लागि एउटा बल दिएको छ। त्यसैले यो प्रतिवेदन चाहिँ कार्यान्वयन हुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु।
आजसम्म 6 चोटि डाक्टर गोविन्द केसी चाहिँ बसिसक्नु भएको छ। हामी उहाँको पछि नै छौँ, हामी सधैँभरि उहाँकै उसमा लागिरहेका छौँ र यो माग पुरा हुनुपर्छ भनेर पहिलादेखि भनिरहेको 5औँ पटक पनि पुरा भएकै हो। अहिले पनि पुरा त भयो, तर के छ भने यसलाई कार्यान्वयनको पक्षमा फितलो नबनाइकन कार्यान्वयन मजबुत गर्ने किसिमले एउटा नेपाल सरकारले एउटा आफ्नो चाहिँ नि यसलाई नबिर्सिकन यो चिज चाहिँ लागू गर्न कटिबद्ध हुनुपर्छ। त्यसपछि मात्रै यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ। आत्मसम्मान राखेर आफ्नो आत्मालाई साक्षी राखेर कसैले पनि काम गर्यो भने यो सफल हुन्छ, सबभन्दा ठुलो कुरा। त्यस कारण यहाँ बस्ने नेताहरू, पदाधिकारीहरू जति पनि छन् उनीहरूले आफ्नो आत्मालाई साक्षी राखेर यो चिज मैले गर्नुहुन्न, यो चिज गर्नुहुन्छ भनेर जब विवेकले काम गर्छन् भने यो सफल हुन्छ। जब विवेक छैन, विवेक हराएको मान्छे छ भने कसैले केही गर्न सकिँदैन।
सरकारले डाक्टर केसीसँग यसअघि पनि पटक पटक सहमति गरिसकेको छ र यो छैठौं पटकको सहमति हो। सरकारले सहमति कार्यान्वयन नगरेकै कारण डाक्टर केसी पटक पटक आमरण अनसन बसिरहेका छन्। त्यसैले अब फेरि आमरण अनसन बस्नु नपर्ने गरी सरकार इमान्दार भएर यी सहमतिहरू कार्यान्वयनका लागि दृढ हुन जरुरी छ।
दर्शकवृन्द, यसै प्रसङ्गमा हामी बाँकी सन्दर्भ साथ उपस्थित हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।